हेलो एभ्रिवान, नमस्ते यहाँहरू सम्पूर्णमा एनी गुरुङ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो छुट्टी थियो अनि त्यो छुट्टीमा चाहिँ मेरो नजिकैको यहाँ हाउसमा चाहिँ फर्सीको काम छ। सो यो भिडियो बनाउन आएको छु। फर्सी कसरी प्याक गर्छ, कसरी बनाउँछ, कस्तो काम हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने प्रयास गर्छु। सो लास्टसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।
मेरो ब्याग देखाइदिनु।
बाई, ल रेडी भयो काममा जानलाई?
हजुर
के गर्न जान लागेको?
आउनु अब मेरो पछि पछि।
टिप्न जान लागेको हो? जान लागेको हो काममा?
देखिन्न कि कहाँ देखिन्छ त?
काममा जान लागेको हो? ल है, सुरु हुन लागेको यिनीहरूको ड्युटी। सो म चाहिँ यिनीहरूले आज चाहिँ फर्सी टिप्ने काम रहेछ, अहिले यहाँ आएको छु भिडियो बनाउनलाई। अनि त्यो सानो चाहिँ किन फालेको है त्यो फर्सी?
यो नबढ्ने नराम्रो फर्सी हो।
ए भनेपछि त्यो राम्रो सँगसँगै नराम्रो पनि फाल्नुपर्छ, टिप्नुपर्छ, यसरी काट्नुपर्छ।
सबै फाल्नुपर्छ कि।
ए भनेपछि त धेरै त नराम्रै आउँदो रहेछ क्या है?
यो एक स्टेप त राम्रो आउँदैन, सबै फाल्नुपर्छ अनि मात्रै राम्रो। अब
अब पछि राम्रो आउँछ अरे।
यो मुनिको हो क्या लास्टको पहिला फालेको।
यस्तो छ है यहाँ चाहिँ फर्सी, यस्तो हुँदो रहेछ है काम चाहिँ, फर्सीको काम चाहिँ, फर्सी टिप्ने चाहिँ।
गाह्रो छ फर्सी टिप्न।
यो त राम्रो रहेछ है, यो त हुन्छ है।
बिच बिचमा हुन्छ क्या ठुल्ठुलो, देखिँदैन, पातले छोपिरहेको हुन्छ।
त्यो सबै राम्ररी हेर्न पर्यो है। औ दामी आयो फेरि एउटा है, रहर लाग्छ है यस्तो टिप्न त, मजा आउने नि त्यो सानो त झ्याउ लाउने भाइ।
ठुल्ठुलो हुन्छ त मजा लाग्छ नि। पछि त यस्तो टिपिँदैन क्या, सानो सानो हुन्छ, चिप्को परेको बस्ने।
कहिले पछि?
अब एक हप्ता पछि इन्खु लाउँछ होला क्या,
ए त्यो इन्खु भनेको त्यो प्लास्टिकले लाउने होइन?
प्लास्टिक कभर गर्ने। यो चाहिँ अहिले एक स्टेप सबै टिपेर बस्नुपर्छ।
ए भनेपछि यो पुरै हाउसमा यस्तो कतिवटा हाउस छ अरे तिमीहरूको? यस्तो
हो, म त 26 27 होला।
26-27वटा हाउसमा सब। सो हामी चाहिँ वहाँबाट यहाँ आइपुग्यौँ, अझै यति धेरै छ, गाह्रो रहेछ हौ यो काम चाहिँ, अलिक टाइम पनि लाग्ने रहेछ है, टाइम लाग्ने रहेछ क्या है। सब खाने यत्रो यत्रो फर्सी फलेर बसेछ है, यो सबै फर्सीहरू सानो सानो फालिदिने, ठुल्ठुलो टिप्ने रे। अनि एकछिन पछिको काम चाहिँ यो पुरै दिनदिनै यसलाई माथि माथि सार्नुपर्छ रे, त्यो काम पनि छ रे। अनि त्यसपछि यहाँ फुलमा पनि के हो हाल्छ रे, बिहान बिहानै हालिसक्यो रे, त्यो हाल्ने काम हुन्छ रे। बनाइसकिने यिनले चाहिँ यहाँसम्म आउँदाखेरि
पुगिसकेँ ढाड दुखेर।
ढाड दुखेको छ, के गर्ने तपाईँ, यस्तै काम गर्न आएको। पानी आएको है। हाम्रो एउटा भाइले चाहिँ यहाँ यसरी लिएर आइ पनि सक्यो फोहोर। चाहिँ अर्को भाइबाट आइपुगेको छु यहाँ, हाम्रो बिचेन भाइ। कति कति टिप्यो भाइ? ए भराउनु लगाइसकेछ यिनले त, आमामा यत्रो टिपिसकेछ।
हल्का हट्नु जाने।
बा तिम्रोमा त सानो धेरै रहेछ त, सिर्जनाको त कति धेरै छ त सानो।
सानो
कि तिमीले सानो नटिपेको होला भाइ?
कुन सानो
के यहाँ उसको त यहाँ नि यति धेरै छ त,
पछाडि हो कि त्यो?
त्यो तिमीले किन नटिपे?
छैन छैन धेरै।
हँ यहाँ छैन? ए कस्तो भइरहेछ त नि काम भाइ?
यहाँ देखिरहेको छ दिदी।
अलि बस्ने उठ्ने काम हुँदो रहेछ कि है यो टिप्ने बेला, त्यही भएर यसरी टिप्ने हो भाइ यो फर्सी चाहिँ, खोजी खोजी टिप्नु पर्यो होइन?
है
काम त खतरा रहेछ तिमीहरूको त है।
कस्तो खतरा, राम्रो कि नराम्रो?
राम्रो तर अलिक गाह्रो के काम, उठी बसी उठी।
तपाईँहरूको हेर्नु यो
वाउ कति ठुलो।
त्यो टक्क हान्नुपर्छ कि
त्यो रमाइलो लाग्दैछ कोरियाको बसाइ भाइ यस्तो काम गरेर।
रमाइलो लाग्दैछ।
ल ल के गर्नु त, पैसा कमाउन गाह्रै छ, तर अलिक तिमीहरूको काम अलिक गाह्रो रहेछ। तर यो गर्न त सजिलो हुन्छ है तिमीहरूलाई, यो माथि सार्न त।
काम त तपाईँहरूको भन्दा सजिलो हो नि दिदी।
त्यो उठी बस्छ नि के सजिलो, हामी त बसिरहने हो नि फेरि।
बसिराख्दाखेरि अलि ओभरलोड दुख्छ नि त। यो त यति हो, टिपिराख्ने हो। अनि के अरे त्यो सुरुमा यो बिहान सिजन गर्ने हो। हाम्रो त डेली यस्तै हो अब जहिले पनि।
सिसङ गर्ने भने चाहिँ के हो रे भाइ?
ऊ त्यसमा त्यसको
देखाउ न एकचोटि, के हो सिसङ गर्ने भने के गरे?
सिजन भनेको यसमा त्यो छिरछिर हान्ने हुन्छ कि एउटा त्यो हो।
सो हामी चाहिँ यो भाइले चाहिँ यति गरिसक्यो, त्यही भिडियो बनाउन आएको छु, बनाएको छु। अनि रमाइलो रहेछ यिनीहरूको काम त। ढाड दुख्यो, ढाड दुखेर मऱ्यो आइया। अनि उता त कत्रो कत्रो छोडेर आऊ त तिमीले त, ऊ त्यो त त्यो बेला भएन, त्यो भोलि ठिक्क हुन्छ हो।
खै अलि उता जाने
त्यो चाहिँ के गरेको भाइ?
सुन्ने रे क्या
फर्सीमा के हुन्छ यो छुल्नेरी गरेर चाहिँ? दिनदिनै पला भएर यस्तो गरेको
होइन, यो अहिले उसलाई मात्र हो, तपाईँको लागि मात्र हो।
होइन कि? यो दिनदिनै पलाउँछ अनि त्यही भएर माथि माथि सार्नुपर्छ हो।
दिनदिनै गर्ने हो, याम फाल्ने हो, तर यो भोलि हो, यो गर्ने भएको छैन क्या अझै,
ए अनि यो चाहिँ ए त्यो माथि माथि सारेर अनि यो तल तल चाहिँ जान्छ हो।
गर्ने भएको छैन। तल तल जान्छ अनि माथि माथि फल्दै जान्छ नि त।
ए ए भनेपछि दिनदिनै तिमीहरूले यस्तै काम गर्छौ यो माथि सार्ने काम? यसरी। अच्छा, सबै हाउसमा फर्सी छ है। अह गएको छैन यिनीहरूको सब यस्तो काम छ। सो यिनीहरूको गाडी यो चाहिँ लाने, त्यो छाङ्गोमा लगेर प्याक गर्ने काम गर्छ यिनीहरूले। सो यिनीहरूले चाहिँ यहाँ यसरी जम्मा गर्दो रहेछ छाङ्गोमा लिएर आएर। यो फर्सी चाहिँ उताबाट टिपेर ल्याएर अनि हाम्रो साजङले चाहिँ फोजाङ गर्दै हुनुहुन्छ, प्याकिङ गर्दै हुनुहुन्छ यसरी। इरग्गे 이쁘게 포장해요, 사장님?
음.
एउटा प्लास्टिक गरेर। हान फिनिल र था इरग्गे।
음.
यसरी चाहिँ साजङनिमले चाहिँ प्याकिङ गर्नु हुँदो रहेछ। 됐어요 이거? यसरी प्याकिङ गरिराख्नुपर्छ र अनि पछि चाहिँ बाँधेर चाहिँ यसरी राख्नुहुन्छ अनि गाडी आएर लैजानुहुन्छ।
어. 시험은 어, 뭐야, 수박 돌아가고.
सो यही नै हो, यसरी चाहिँ सरर प्याकिङ गर्ने रहेछ
오늘은 조금 나았어.
अनि पठाउने रहेछ।
그럼 내일 또 오는 거 봐야지 뭐. 오늘은 한 5, 60개 정도 되는데.
उहाँको काम चाहिँ रहेछ प्याकिङ गर्ने।
아니, 10,000원 나갔어, 10,000원.
ओके,